नेपाल अंग्रेज युद्ध हुँदा ताका मुख्य युद्ध भएको गढी किल्ला चाहिँ यो हो।
आजको हाम्रो यात्रा छ सिन्धुलीको।
यो चाहिँ हाम्रो सिन्धुली जिल्लामै उत्पादन भएको जुनार हो।
हजुर।
यो चाहिँ हाम्रो यतातिर चाहिँ एकदम फेमस, सिन्धुलीको फेमस, हाम्रो सिन्धुली जिल्लालाई चिनाएको चाहिँ यही जुनारले हो।
अंग्रेज हराएको सिन्धुलीगढी त घुमेर हेर्ने नै छौँ, कतिमा राम्रो दरबार पनि पुग्नेछौँ। सिन्धुली भित्री भेगको गाउँ चपौली पुग्नेछौँ। यो पुरानो गाउँ मजाले घुम्नेछौँ।
खुर्कोटबाट चपौलीलाई चापेको हुनाले अनि त्यो पछाडि त्यो चापेकोलाई चाहिँ सच्याएर चपौली नामाकरण भएको भन्ने भनाइ छ।
सिन्धुली कलाघर नेपाल तथा विदेशभरिका कलाहरू अध्ययन गर्न सकिने स्थान पनि पुग्नेछौँ आजै।
खै त अर्को, ए नर्सिङ अर्को, ए यहीँ रहेछ। 16 वर्षदेखि अनि हाम्रो 25 वर्षसम्मको हुनुहुन्छ र हामीले अहिले नि हिँडेर नाचेर पनि बजाउँछौँ।
महाभारत पर्वतको टारमा अचम्म गरी बसेको मजुवा गाउँ पुगी यहाँको वस्तुस्थिति हेर्नेछौँ।
खेतीबाट उत्पादन कम भयो अनि सबैजना विदेश जाने भए। यहाँ बुढाबुढीभन्दा कोही छैनन्, लास उठाउने उपाय छैन।
ल त आउनुहोस्, आज सिन्धुलीको ऐतिहासिक, भौगोलिक र कलाकृतिसँग सम्बन्धित स्थानहरूको तपाईँ र हामी सँगै यात्रा गरौँ है त। सिन्धुली जिल्ला सदरमुकाम सिन्धुलीमाडीबाट सबैजनालाई नमस्कार। म सचिन नेउपानेको तर्फबाट चुरे र महाभारत पर्वत बीचको यो उपत्यकाबाट आज हामी धेरै रमाइलो यात्रा सुरु गर्दैछौँ। यी माथि देखिएको महाभारत पर्वतमा धेरै रोचक कुराहरू छन्। हामी अब घुम्दै डुल्दै तिनै पर्वत शिखरतर्फ बढ्ने तयारीमा छौँ।
अहिले हामी छौँ सिन्धुलीमा। सिन्धुलीको यो सिन्धुलीमाडी चाहिँ सदरमुकाम हो र विशेष गरी यो बजारलाई नै सिन्धुली बजार पनि भन्ने गरिन्छ। सिन्धुलीको कमलामाई नगरपालिका अन्तर्गत पर्ने सिन्धुलीमाडी एउटा उपत्यका रूपी स्थान हो। चारैतिरबाट चाहिँ पहाडहरूले घेरेको। यहाँबाट दक्षिणतर्फ चुरे पर्वतहरू छन् भने ठिक्क उत्तरतर्फ चाहिँ महाभारत पर्वत श्रृङ्खला यहाँबाट सुरु हुन्छ। हामी प्राय चाहिँ यो बिपी राजमार्ग हिँड्दै गर्दाखेरि चाहिँ मोटर सडकबाटै हिँड्यौँ भने चाहिँ यो सहर कत्रो छ अनुमान नहुन सक्छ, किनभने यो सहर चाहिँ सडकबाटै चाहिँ त्यति मजाले देखिँदैन। तर यो ठिक्क नदीको चाहिँ एउटा समथल भूभागमा निकै ठुलो क्षेत्रमा फैलिएको बजार क्षेत्र हो र सिन्धुली जिल्ला हाम्रो देशको चाहिँ सबैभन्दा बेसी जिल्लाहरू छुने जिल्ला पनि हो यो आफैमा। अब यहाँबाट चाहिँ हामी यात्रा सुरु गर्दैछौँ। यो सिन्धुलीमाडी हो भने केही अगाडि चाहिँ सिन्धुली गढी छ, फेरि दुईवटा फरक हो। सिन्धुलीको सिन्धुलीमाडी चाहिँ सदरमुकाम भएको बजार हो भने सिन्धुली गढी उचाइमा रहेको पुरानो गढी जुन चाहिँ अङ्ग्रेजहरूसँग हाम्रो इतिहास छ युद्धको, त्यो भएकोतर्फ हामी बढ्दैछौँ। र सिन्धुली कलाघर लगायतका चाहिँ स्वच्छ गाउँहरू, फेरि सिन्धुलीका गाउँहरू अत्याधिक धेरै सुन्दर पनि हुन्छन्। त्यो दृश्यहरू हेर्दै हेर्दै हामी यहाँबाट अगाडि बढ्दैछौँ।
सिन्धुली भन्नासाथ एउटा विशेष कुरा जोडिएर आउँछ। हुन त हरेक स्थानको आफ्नै विशेषता हुन्छ। यहाँ चाहिँ एउटा फल फल्छ, व्यावसायिक रूपमा उत्पादन हुन्छ। त्यो यस्तो फल जुन महाभारत क्षेत्रको 800 देखि 1400 मिटरसम्म फलेकोमा चाहिँ स्वाद असल हुन्छ। यो सदरमुकाम केही कम उचाइमा भएकोले त्यति धेरै हुँदैन यता, तर जुनारको उत्पादन माथिल्लो पहाडी भेगमा अत्याधिक हुन्छ।
र सिन्धुली जिल्ला आफैमा जुनारको लागि प्रसिद्ध जिल्ला पनि हो। जुनार एउटा सुन्तलाभन्दा केही ठुलो आकारको फल हुन्छ जुन चाहिँ यो क्षेत्रमा पहाडी भेगहरूमा चाहिँ प्रशस्त फल्ने गर्छ र सिन्धुलीको जुनार चाहिँ धेरै रसिलो, मिठो, स्वादिलो हुने पनि विश्वास राखिन्छ र व्यावसायिक रूपमा जुनार खेती पनि गरिन्छ यहाँनिर। र हामीले यो सिन्धुलीमाडी हेरिराख्दा यहाँ वरपर जुनारका प्रतीकहरू पनि देख्न सक्छौँ, जस्तै पसलहरू अगाडि, चोकमा सबैतिर जुनारै जुनार रहेको अवस्था पनि छ।
सिन्धुलीको बजार निकै व्यस्त पनि रहन्छ दिनको समयमा विशेष गरी। सिन्धुलीको सबैभन्दा प्रमुख र ठुलो बजार यही हो। हाल त दुईवटा मुख्य राजमार्गको जोड्ती यही बजारमा छ, बिपी राजमार्ग र चुरे राजमार्गको। पूर्व गाईघाट कटारी हुँदै चुरे राजमार्ग यहाँ आएर हेटौँडातर्फ बढ्छ भने बर्दिवासबाट बिपी राजमार्ग यही सहर हुँदै काठमाडौँ छिर्छ। नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला हो सिन्धुली। यसले 10वटा वरपरका जिल्ला छुन्छ। यसले रामेछाप, उदयपुर, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, मकवानपुर, रौतहट, ओखलढुङ्गा र काभ्रेपलाञ्चोक जिल्ला छोएको छ।
हामी सिन्धुली माडीबाट उत्तर बढ्यौँ। यो बीपी राजमार्ग हो। यसले तराईको बर्दिवासबाट सिन्धुली काभ्रे हुँदै काठमाडौँ पुर्याउँछ। यो मार्गको यात्रा जहिले रोचक लाग्छ मलाई चाहिँ। जापानले निर्माण गरिदिएको यो सडक निकै गुणस्तरीय छ। घुमाउरो धेरै छ, तर सुन्दर भूगोल चिचोल्दै बढेको छ यसले। हामी सिन्धुली माडीबाट त्यस्तै 16-17 किलोमिटर अघि आयौँ होला। यो स्थानमा आज रोकिन मन लाग्यो। यसलाई सेल्फी डाँडा भनिन्छ। करिब एक दशक अघि सञ्चालनमा आएको यो राजमार्गको यो नाम चाहिँ यात्रुले नै दिएका हुन्।
हामी सिन्धुली माडी बजारबाट केही अगाडि आइसकेपछि लगभग अब हामीलाई सिन्धुलीगढी पुग्न 2 किलोमिटर मात्रै बाँकी छ। यो स्थानलाई चाहिँ सेल्फी डाँडा भनिन्छ। सायदै पहिले यो बीपी राजमार्ग बनिने क्रममा चाहिँ यो भित्तामा चाहिँ मानिसहरूले आएर चाहिँ आफ्नो फोटो आफै खिच्ने सेल्फी जुन चलन एकदमै धेरै चलेको थियो त्यो बेला, अहिले पनि यद्यपि छँदैछ। त्यो गर्दा गर्दै फोटो खिच्दा खिच्दै यो स्थानको नाम चाहिँ सेल्फी डाँडा रहन गयो। यहाँबाट चाहिँ वरिपरिको दृश्य पनि देखिन्छ। फेरि यहाँबाट चाहिँ तल गहिराईका चाहिँ उपत्यका तराईका फाँटहरूसम्मको दृश्य देख्न सकिने स्थान हो पक्का पनि यो। अब एकछिन यहाँ विश्राम गर्छौँ। यहाँनिर चाहिँ यो जुनारकै चाहिँ फलफुल साथै जुस पनि बिक्री हुने पसलहरू धेरै छन्। सिन्धुलीको मैले अघि भनेको थिएँ सबैभन्दा चाहिँ मुख्य विशेषता जुनारको राजधानी पनि भनिन्छ यसलाई। जुनारको राजधानीमा जुनारकै जुस पिएर अगाडि बढ्नेछौँ हामी।
पहिलो पटक नेपालमा जियोटेक प्रविधि प्रयोग गरिएको यो राजमार्गमा पहाडबाट पहिरो नझरोस् भनी यसरी भित्तालाई बलियो बनाइन्छ। पहिरो जोखिम क्षेत्रमा बाटो बनाउँदा तलबाट माटो भरी जमिनलाई चौडा पनि बनाइएको छ। सडक निर्माण गर्दा प्राविधिक कारणले गर्दा ठाउँ यस्तो बन्न पुग्यो जसलाई यही बाटो भएर यात्रा गर्ने यात्रुले फोटो लिने ठाउँको रूपमा लिन थाले। यसरी पुरानो ढुङ्ग्रे भन्ज्याङले नयाँ नाम पायो सेल्फी डाँडा। प्राय निजी सवारी साधनले त यहाँ रोकेर फोटो लिँदै बढ्ने गर्छन् नै।
यो चाहिँ हाम्रो सिन्धुली जिल्लामै उत्पादन भएको जुनार हो।
हजुर,
यो चाहिँ हाम्रो यतातिर चाहिँ एकदम फेमस, सिन्धुलीको फेमस, हाम्रो सिन्धुली जिल्लालाई चिनाएको चाहिँ यही जुनारले हो। सेल्फी डाँडामा मान्छेहरूले यसो फोटो खिच्छ यसरी आफैले, अनि यो भ्यूहरू देख्छ सबैतिर, त्यसैले सेल्फी डाँडा बसेको। यसो बीपी हाइवेमा अब पूर्व पश्चिम उत्तर दक्षिण सबैको मान्छे हिँड्नुहुन्छ नि त, त्यही अनि उहाँहरूले सबैले आफैले यहाँ आएर फोटो खिच्नुहुन्छ, अनि त्यहाँबाट फोटो आफैले खिच्या भएर सेल्फी डाँडा नाम बसेको, भाइरल भयो। मेरो गाउँ चाहिँ ढुङ्ग्रे भन्ज्याङ भन्छ यसलाई चाहिँ, पहिला चाहिँ ढुङ्ग्रे भन्ज्याङ भन्थ्यो, अनि अहिले चाहिँ सबले के भन्छ सेल्फी डाँडा भनेपछि चिन्छ।
पसलहरू गाउँ होइन।
यहाँ पसल मात्रै हो, गाउँ त होइन। यहाँ आउने पसल खोल्ने अनि सबैलाई जुनारको जुस खुवाउने अनि फ्रेस जुस खुवाउने, अनि हजुरहरूकै सेवाको लागि बसेको। के लिनुहुन्छ दिदी?
मिठो जुस।
मिठो जुस पिएर हामी अघि बढ्यौँ। आज हामी सिन्धुलीगढी घुम्नेछौँ पहिले, त्यसपछि कलाघर हेर्नेछौँ र अन्त्यमा साह्रै सुन्दर र फरक प्रकारको भूगोलमा बसेको मजुवा गाउँ पुग्नेछौँ। मजुवा गाउँको दृश्यहरू चाहिँ भिडियोको अन्त्यमा पर्ने भयो। म चाहिँ आग्रह गर्छु भिडियोको अन्त्यसम्मै रहनु होला है त, ताकि हामीले देखाउन खोजेको कुरा हजुरहरूसम्म पुगोस्। बिचमा हेर्न छोड्नुभयो भने त हामीलाई पनि सन्तुष्टि मिल्दैन। वास्तविक सुन्दर गाउँ छ रे मजुवामा। महाभारतको गहिरो टारमा थपक्क बसेको गाउँ हेर्न हामी पनि लालायित छौँ। सिन्धुली बजारबाट करिब आधी घन्टामा हामी यो स्थानमा आइपुग्यौँ। आजको बीपी राजमार्गको यात्रा यति नै। यहाँबाट हामी देब्रेतर्फ भित्र छिर्नेछौँ।
हामी सिन्धुली बजार सिन्धुली माडीबाट करिब 19 किलोमिटर अगाडि आइसकेपछि यो सिन्धुलीगढी भन्ने स्थानमा आइपुग्न सक्छौँ। यो राजमार्ग भएको ठाउँलाई नै सिन्धुलीगढी भनिन्छ, तर सिन्धुलीगढी वास्तविक गढी त माथि छ, यहाँबाट अलिकति अगाडि जानै पर्छ 5-10 मिनट। हामी चाहिँ सिन्धुलीगढी घुम्छौँ। त्यो दरबार क्षेत्र पहिलेको दरबारभन्दा नि गढी त्यो किल्ला युद्ध गर्नको लागि त्यसको इतिहास बुझ्छौँ। अंग्रेज हराएको किल्ला हो यो सिन्धुलीगढी, सबैले सुनेको। त्यहाँबाट फेरि अझै अगाडि जान्छौँ र सिन्धुली कलाघर र एकदमै सुन्दर गाउँ छ सिन्धुलीको टिपिकल गाउँ, त्यो घुम्ने अब हाम्रो लक्ष्य छ।
सिन्धुलीगढी प्रवेशद्वार भएको यो स्थानलाई चलन चल्तीमा सिन्धुलीगढी नै भनिन्छ पनि। यो प्रवेशद्वारमा विशेष अरिङ्गालको गोला देखिन्छ। यसको विशेषता के हो हामी बुझ्ने नै छौँ भरे। प्रवेशद्वारबाट करिब 5 मिनट अघि बढेपछि यो दोबाटो आयो। अहिले हामी देब्रेतर्फ छिर्छौँ, सिन्धुलीगढीतर्फ। पछि फेरि दायाँतर्फको बाटो अघि बढ्नेछौँ। यता सिन्धुलीगढीसम्मै कालोपत्रे गरिएको छ। साना ठुला सबै खाले सवारी साधन आउन सक्छन् गढीसम्म। हामी पहिले 5-6 वर्ष अघि यहाँ भ्रमण गरेका थियौँ। हेरौँ हाल के कस्तो नयाँपन भेटिनेछ सिन्धुलीगढीमा।
यहाँ गढी घुमाउने घोडाको पनि सुविधा पो रहेछ हौ भाइ। कहाँ कहाँसम्म घुमाइदिनुहुन्छ?
यहाँबाट टुँडिखेल गेट हेरी हेरी
सबै सानो गढी ठुलो गढी सबैतिर?
उता उता लान्दिनँ, यता यता उहाँबाट गेट अनि उता टुँडिखेल।
ए गढीतिर लानिदिँदैन, यहाँ वरिपरि चाहिँ। ए ल ल। सिन्धुली गढी लगभग हामी प्रवेश गर्न अगाडि चाहिँ यहाँनिर दुईवटा चाहिँ गढी जाने स्थान छ। एउटा चाहिँ सानो गढी छ भने अर्को ठुलो गढी पनि छ। सानो गढी घुमिसकेर ठुलो गढी प्राय गइन्छ। अब हामी क्रमशः सानो गढीमा केही पनि छैन, यो दृश्य हामी हेर्छौँ र ठुलो गढी जहाँ चाहिँ युद्ध भएको स्थान र युद्ध चाहिँ त्यहाँबाट चाहिँ कसरी सञ्चालन गरिन्थ्यो, पानीको भण्डारण कसरी गरिन्थ्यो, सुरुङहरू कस्तो थिए, धेरै रोचक कुराहरू छन्, त्यतातर्फ हामी बढ्दैछौँ।
यता नजिकैको सानो गढी छिरेर हेरौँ, त्यसपछि ठुलो गढी जाने नै छौँ भरे। सिन्धुली गढीको दुईवटा डाँडामध्ये सानो डाँडामा सानै आकारमा बनेको छ यो सानो गढी। सानो गढीभित्र नै एउटा भ्यू टावर छ। पर्यटकहरू यो फलामे टावरमा चढेर वरपरको दृश्य हेरेर रमाउँछन्। ठुलो गढी र सानो गढी एकै ठाउँमा दुईवटा गढी किन बनाउनु पर्यो होला त्यो बखत? जिज्ञासा सबैमा हुन सक्छ। ठुलो गढी प्रमुख युद्धको निम्ति बनाइएको थियो। त्यहाँ तोप, गोला बारुद, पानी भण्डारण र अन्य सरजाम राखिन्थ्यो। नेपाल एकीकरण र नेपाल अङ्ग्रेज युद्ध दुवै प्रयोजनका निम्ति ठुलो गढी अत्यावश्यक थियो। तर कहिलेकाहीँ मुख्य काममा जोड दिने हुँदा सानो समस्याले योजना विफल बनाइदिन्छ। त्यो बखतमा युद्ध योजनाकारको डिफेन्स स्ट्राटेजी रहेछ यो सानो गढी। अर्थात् ठुलो युद्ध गर्न लाग्दा स्थानीय शत्रुहरूलाई बिर्सनु भएन। त्यही भएर ठुलो गढी सामरिक दृष्टिकोणले निर्माण भएको थियो भने यो सानो गढी चाहिँ स्थानीय शत्रुहरूको निगरानीका लागि बनाइएको थियो। त्यो बखतको युद्ध कौशलताको प्रशंसा गर्नै पर्छ। आफूलाई कुनै पनि दृष्टिकोणमा कमजोर नबनाउन अथक प्रयास रहन्थ्यो गोर्खाली फौजको।
ल, अगाडि बढ्दै गर्दाखेरि यहाँ चाहिँ खेलकुद गर्ने बच्चाहरूको लागि सानो उद्यान जस्तो रहेछ। यो के बनाएको एउटा, यो पहिले त थिएन। ल, यहाँ चाहिँ जेल घर र अदालत लेखेको छ पहिलेको। अब यो यसो कोतहरू अनि यहाँ मान्छेलाई चाहिँ जेलमा राख्ने ठाउँ देख्न सकिन्छ। यहाँ माथि चढेर हेर्न सकिने अवस्था पनि रहेछ। निकै राम्रो व्यवस्थापन लाग्यो। यसरी माथि चढेपछि यहाँबाट अगाडि यति नै हो देखिने। यो पुरानो भग्नावशेष छ जेल घरको।
विक्रम सम्वत 2019 सालसम्म सिन्धुलीको सदरमुकाम यहाँ रहेछ। सायद त्यो बखतको जेलघर र अदालत हुनुपर्छ यो। हामी अझ अघि बढ्यौँ ठुलो गढीतर्फ। 6-7 वर्षपछि यहाँ आइपुग्दा स्वरूप पुरै परिवर्तन भएको पाइयो। नयाँ संरचनाहरू र उद्यान विस्तार गरिएको रहेछ। नयाँ भवनमा क्याफे र युद्ध सङ्ग्रहालय निर्माण गरिएको रहेछ। वरपर निकै आकर्षक उद्यानरूपी स्थान छ यहाँ।
ल, सिन्धुली गढीको आधारमा क्याफेहरू खुलेका छन्। यसरी गजब तरिकाले आइसक्रिम खान पाइँदो रहेछ।
यो सिन्धुलीगढी मुख्य राजमार्गबाट नजिकै भएकोले पर्यटकहरू धेरैको सङ्ख्यामा आउने गर्छन्। पुरानो सम्पदालाई जस्ताको तस्तै राख्ने या सौन्दर्यीकरण गर्ने भन्ने दुई खाले मत प्राय भेटिन्छ सबै ठाउँमा। व्यावहारिक रूपमा पहिलेको जस्तै राख्न त प्राय सम्भव हुँदैन। जीर्णोद्धार नगरे नासिन्छन् सम्पदा। मुख्य सम्पदालाई मूल स्वरूपमै पुनर्निर्माण गरी बाह्य क्षेत्रमा सौन्दर्यीकरण गर्नु उचित रहला सायद। यो सिन्धुलीगढीमा यही सिद्धान्त अपनाए झैँ लाग्छ। वास्तविक गढीलाई संरक्षण गरी पर्यटकका निम्ति थप कुराहरू यहाँ राखिएको छ। अहिलेको वास्तविक चलन या ट्रेन्ड भनौँ, कुनै स्थान गएपछि त्यहाँ फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट्याउन रुचाउँछन् पर्यटक। प्राय गढीहरू फोटो खिच्न अप्ठ्यारो ठाउँमा हुन्छन्, जहाँ मानिससहितको फोटो लिँदा गढी देखिँदैन, गढीको मात्र लिँदा मानिस आउँदैनन्। त्यो अर्थमा गढी सेरोफेरोमा फोटो खिचाउने र इतिहास झल्काउने कलाकृति थप गरे पर्यटक पनि खुसी हुन्छन्, ठाउँ पनि प्रवर्धन हुने कुरा नकार्नै सकिँदैन। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय छिरेर हेरियो। यहाँ हेर्नै पर्ने धेरै कुराहरू छन् सङ्ग्रहालयमा। फोटो लिन त पाइँदैन प्राय जुनसुकै सङ्ग्रहालयमा। फोटो लिए त फेरि वस्तुको महत्त्व घट्छ, अरूलाई भित्र छिरेर हेर्ने कारण नै बन्दैन। हामी ठुलो गढीतर्फ बढ्दैछौँ। केही उचाइमा छ गढी। 5 मिनट कसिएर सिँढी चढ्नुपर्ने हुन्छ।
ल, हामी माथि आइपुग्यौँ। सिन्धुली गढीको सबैभन्दा चुचुरोमा अवस्थित स्थान मुख्य गढी ठुली गढी हो। ठुलो गढीको यहाँ बिचको भाग यस्तो खाली छ। पुराना पर्खालहरू यद्यपि छँदैछन्। हाम्रो राष्ट्रिय झन्डा अगाडि देखिन्छ।
समुद्री सतहभन्दा 1450 मिटर उचाइमा अवस्थित सन् 1609 देखि 1641 सम्ममा बनाइएको यो गढी नेपाल एकीकरण र नेपाल अङ्ग्रेज युद्ध दुवैका निम्ति सहयोगी किल्ला थियो।
यो स्थान हो सिन्धुली गढीको ठुलो गढी। सिन्धुली गढीमा दुईवटा गढी छन्, सानो गढी, ठुलो गढी। अब विशेष पहिले युद्ध भएको जुन हामीले सुनेका छौँ, नेपाल अङ्ग्रेज युद्ध हुँदा ताका मुख्य युद्ध भएको गढी किल्ला चाहिँ यो हो। यहाँनिर चाहिँ हामीले अहिले पनि हेर्दाखेरि चाहिँ यो सानो सानो प्वालहरू देखिन्छ, जहाँबाट चाहिँ बन्दुक छिराउने, तोपका नालहरू छिराउने तोप घर पनि देख्न सकिन्छ। त्यस्तै पानी खानको लागि, भण्डारण गर्नको लागि पहिले बनाइएको जुन चाहिँ इनार जस्तो थियो, अहिले चाहिँ त्यसलाई सिमेन्टेड गरिएछ। केही अगाडि म आउँदाखेरि चाहिँ त्यो प्राकृतिक स्वरूपमै थियो। प्राकृतिक त के भन्ने, त्यो बेला मानव निर्मित नै हो, तर त्यो बेला चाहिँ यद्यपि छँदै थियो। अहिले चाहिँ अलिकति यो आधुनिकता दिएको रहेछ। पहिलेको जस्तै छ सिन्धुली गढी, केही परिवर्तन छैन। अलिकति तलको आधारका केही कुराहरूमा चाहिँ आधुनिकता ल्याइएछ। जे होस् पर्यटकहरूको चहल पहल चाहिँ हामीले यहाँनिर 5-6 वर्ष अगाडिभन्दा अहिले चाहिँ धेरै देखेको जस्तो चाहिँ महसुस भइरहेको अवस्था छ। यो क्षेत्र एकदमै नेपालको लागि चाहिँ गर्व गर्न सकिने क्षेत्र हो, किनभने यो यस्तो स्थान हो जहाँबाट चाहिँ हामीले अङ्ग्रेज फौजलाई पनि हराएको थियौँ। त्यो इतिहासको चाहिँ एउटा साक्षीको रूपमा चाहिँ सिन्धुली गढी चाहिँ रहेको अवस्था छ। यो क्षेत्रमा गढी छ, केही अगाडि दरबार छ र हेरौँ यहाँ वरपरको दृश्य र यो सम्बन्धी थप जानकारी पनि हामी पक्का पनि प्रदान गर्नेछौँ।
सिन्धुली गढीको इतिहास कम रोचक छैन। नेपाल एकीकरणकै बेला 1820को दशकमा तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाह काठमाडौँ खाल्डो हान्ने तयारीमा थिए। गोर्खाको शक्ति बढ्दै गएको थियो। आत्तिएका कान्तिपुर, ललितपुर र भक्तपुरका राजाहरूले एकजुट भई गोर्खाको प्रतिकार गर्ने बाचाबन्धन गरे। तर कान्तिपुरका राजा जयप्रकाश मल्ल गठबन्धनसँग विश्वस्त भएनन्। उनले भारतमा राज्य विस्तार गरिरहेको इस्ट इन्डिया कम्पनीसँग सैनिक सहयोग गरिदिन आग्रह गरे। अङ्ग्रेजलाई त तिब्बत व्यापार र नेपालको तराईसँग निकटता चाहिएको थियो। अङ्ग्रेजले प्रस्ताव स्वीकार गरिहाल्यो र अङ्ग्रेजका सफल कमान्डर जर्ज किनलकको नेतृत्वमा 4000 फौज नेपाल पठाइदियो। भारतबाट धनुषा हुँदै फौज नेपाल त छिरियो, तर तराई आएको केही समयमै धेरै औलोले थलिए। चुरे पहाडमा तोप र हात हतियार ओसार्न उनीहरूलाई अप्ठ्यारो पर्दै गयो। जसोतसो सिन्धुलीमाडी कटेर अङ्ग्रेज फौज महाभारत पर्वत उक्लिँदै थियो। गोर्खाली फौज पनि सबै कुरा मनन गरी आक्रमण प्रतिकार गर्न तत्पर थियो। अहिलेको ढुङ्ग्रे भन्ज्याङ, अघि हामी घुमेको सेल्फी डाँडा नजिक कतैबाट गोर्खाली फौजले ढुङ्गा वर्षायो। भनिन्छ अङ्ग्रेज फौजलाई प्रतिकार गर्न अरिङ्गाल पनि छोडियो। सिस्नुले ढाकिएको जङ्गलमा अरिङ्गालको टोकाइमा परे अङ्ग्रेज फौज। त्यही माथि जङ्गलमा लुकाएर पासो थापिएको थियो। सोला अर्थात् पासोमा धमाधम अङ्ग्रेज पस्न थाले। गोर्खाली फौजसँग बारुदी हात हतियार पनि थिए, तर अङ्ग्रेजभन्दा कम थियो। तर पनि अङ्ग्रेजको केही जोड चलेन। कायल भए उनीहरू। 4000 जम्मा सेनाको सङ्ख्या घटेर आधाभन्दा तल झरेपछि किनलक झसङ्ग भएछन्। विक्रम सम्वत 1824को असोज कार्तिकको पारिलो घाम लागेको समयमा दिनकै समयमा जम्मा 800 सेना लिएर क्याप्टन जर्ज किनलक भारततर्फै भागे। यसरी सिन्धुलीगढीबाट गोर्खाली फौजले अङ्ग्रेजलाई हराएको एउटा इतिहासको सुनौलो कथा हामी हरदम भेटाउन सक्छौँ। यदि सिन्धुलीगढीले अङ्ग्रेजहरूको फौजलाई थाम्न नसकेको भए हालको नेपालको नक्सा यो स्वरूपमा सायदै रहँदैन थियो पनि होला। सिन्धुलीगढीको मुख्य गढीभन्दा थोरै दूरीमा छुट्टै बसेको छ रानी दरबार। यसैलाई सिन्धुलीगढी दरबार पनि भनिन्छ। गायक कृष्ण विक्रम थापाले गाउनुभएको सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार हामीले सुनेको र गुनगुनाएकै गीत हो। यो दरबार नै त्यो कतिमा राम्रो दरबार हो। वास्तवमै कति राम्रो पनि छ दरबार। यो दरबार केही अघिसम्म झाडीबीच रहेको थियो, भग्नावशेष मात्र। धेरै पर्यटक गढी त घुम्थे, दरबार भेटिएन देखिएन भन्थे। हाल दरबार पुनर्निर्माण भइसकेको रहेछ। निकै सुन्दर स्वरूपमा छ दरबार। यो चाहिँ गढीभन्दा थोरै तल छ, छुट्टै छ। पहिलेका सैनिकहरूको वासस्थान या प्रमुख पदाधिकारीका श्रीमती या परिवार बस्ने गृह पनि यही थियो रे। हामीले गढी वरपर बुझ्दा यसको प्रयोजन ठिक्क यही थियो भन्ने जानकारी चाहिँ पाएनौँ। धेरैबाट धेरै थरी कुरा आए रानी दरबारको विषयमा। जे होस् पुरानो दरबार संरक्षण गरेको देख्दा चाहिँ खुसी लाग्यो। रानी झैँ चिटिक्क सिँगारिएको रहेछ रानी दरबार पनि। हामी गढीबाट निस्किएर अघि बढ्यौँ। यो चपौलीतर्फको मार्ग हो। हामी गढीबाट सिधै अघि बढेका छौँ। यता बाक्लो गाउँ बस्ती रहेछन्। सडक पनि कालोपत्रे सहज नै छ। केही अघि चिटिक्क परेको घरहरू भएको स्थानमा हामी रोक्यौँ। यो ठाउँलाई चपौली भनिन्छ। चपौलीको देवकोटा चोक। देवकोटाहरूको बसोबास रहेछ यो क्षेत्रमा।
हामी बीपी राजमार्गको जुन सिन्धुलीगढी गेट थियो त्यहाँबाट करिब 5 किलोमिटर अगाडि आइसकेपछि चपौली भन्ने स्थानमा आउन सक्छौँ। चपौली चाहिँ यो क्षेत्र चाहिँ देवकोटा चोक अथवा देवकोटा टोल भन्न सक्छौँ यसलाई। यो वरिपरिको क्षेत्रहरूमा चाहिँ देवकोटाहरूको मात्र बसोबास रहेको छ। यहाँसम्म कालोपत्रे सहज सडक आइपुगेको छ र एकदमै सुन्दर गाउँ छ। यहाँ वरिपरि हामीले हेर्दाखेरि चाहिँ अत्याधिक रूपमा चाहिँ पुरानै प्रकारका घरहरू, कतै कतै चाहिँ नयाँ सिमेन्टेड घरहरू पनि बनिसकेको अवस्था देख्न सकिन्छ। हरियाली क्षेत्र छ, यहाँनिर खेती कृषि पनि अब्बल हुन सक्ने जस्तो चाहिँ हामी देख्न सक्छौँ। र यो देवकोटाको वीरता पनि हो, देवकोटाहरूको पुरानो वासस्थल पनि हो। यो चपौली किन भनिन्छ भन्ने कुरा पनि हामी बुझ्नेछौँ स्थानीयसँग भने यहाँ वरिपरिको सुन्दर दृश्यहरू पनि हेर्नेछौँ।
सिन्धुलीको कमलामाई नगरपालिकामा पर्ने चपौली ठुलो क्षेत्रमा फैलिएको गाउँ हो, जसमध्ये देवकोटा टोलमा छौँ हामी। समग्र गाउँमा 400 बढी घरधुरीहरू छन् र मिश्रित जातजातिको बसोबास रहेको छ।
चपौली एकदम गोल परेको छ। यसमा चाहिँ लगभग 200 वर्ग किलोमिटर जतिमा फैलिएको होला,
त्यो झारिया मात्रै हो क्या, झार मात्रै हो।
कति घरधुरीहरूको बसोबास छ चपौलीमा?
त्यही अब पानी आएछ तपाईँको, एकैछिन उठाउनु पर्छ।
412 लगभग।
412।
यो टोललाई देवकोटा टोल।
देवकोटा टोल। देवकोटाहरू कति घरधुरीको बसोबास छ यहाँ?
देवकोटाहरू यो पुरानो 7 नम्बरमा चाहिँ 62 घरधुरी, अनि 2 नम्बरमा 10 गरेर लगभग यो चपौलीभरि चाहिँ 72 घरधुरी छन्। चपौली चाहिँ हाम्रो देवकोटाहरूको पुरानो बस्ती चाहिँ पश्चिम आसाम हो। गोर्खा आउनुभएछ, त्यहाँबाट खुर्कोट आउनुभएछ, अनि खुर्कोटबाट चाहिँ दुई भाइ खुर्कोटमा बसेको, एक भाइ चपौलीमा आउनुभएछ। अनि बिस्तार बिस्तार चाहिँ यो चपौलीलाई चाहिँ चापेको हुनाले, खुर्कोटबाट चपौलीलाई चापेको हुनाले अनि त्यो पछाडि त्यो चापेकोलाई चाहिँ सच्याएर चपौली नामाकरण भएको भन्ने भनाइ छ।
चपौलीमा सबैथोक अब्बल, बस्न उचित स्थान, तर समस्या एउटै, बाँदरले कृषिमा बडो दुःख दिने। बाँदरको समस्या जहिले पनि ज्वलन्त रूपमा रहेको बताउँछन् स्थानीय बासिन्दा।
पहिलो प्राथमिकता हामी बाँदरले साह्रै पीडित भयौँ, होइन त? लु भन्नु त यहाँका जनता बाँदरले हामी साह्रै पीडित भयौँ कि राज्यले लगेर हामीलाई तपाईँको यहाँका जनतालाई लगेर के पाल्नु पऱ्यो कि होइन भनेदेखि अब यसरी नै तपाईँको अब जो हर तपाईँको कुनै पनि समस्या हरले चाहिँ तपाईँको आन्दोलन गऱ्यो भने अब किसान एक ठाउँमा भएर उभिएर आन्दोलन भयो भने यो राज्यले थेग्न सक्दैन।
कि होइन यो निरन्तर टेवारी हुन्छ गर्नु पर्यो।
तपाईँको बाँदरको 12 महिना बाह्रैकाल तपाईँको यो रातो बाँदर हो, यसले तपाईँको हाम्रो तपाईँको लागेको बाली जति चाहिँ भनेको
बाँदरको कस्तो समस्या हो
के पनि बाँकी नै नराख्ने।
केही पनि नराखिदिने, हामी यसैबाट पीडित भयौँ त।
यो मकै पनि
भनेको कतिको सङ्ख्यामा बाँदरहरू आउँछन्?
बाँदरको त तपाईँको यो सङ्ख्याको हिसाबै छैन सर, तपाईँको 300 400 एउटा तपाईँको यो 4 ग्रुप 5 ग्रुप छ यहाँ बाँदरको, तर एउटा ग्रुपमा तपाईँको 1000 बाँदर छन् तपाईँको 1000 एउटा ग्रुपमा।
9000।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँको हामी साह्रै पीडित। अनि अर्को कुरो हामीले किसानले कहिल्यै पनि तपाईँको जो युरिया मल तपाईँको बिना त अब त केही पनि हुँदैन, तर तपाईँको आउने समयमा आउँदैन। तर अहिले आयो तुरन्त मल चाहिएछ, तर मल पाइन्छ कहिले भन्दाखेरि तपाईँको वैशाख असार साउनमा आयो भने पनि तपाईँको 2 महिना 4 महिना भाग लाएर तपाईँको हामीले यहाँ मल गरेर अनि त्यो 2 महिना चाहिँ मलाई तपाईँको समथिङ अहिले तपाईँको सबै खेतमा तपाईँको धानसहितको रोप तर तपाईँको गोड्ने बेलासम्म 4 बोरा युरिया मल लाग्नेमा तपाईँको ए पटक पटक 4 महिना 2 पाथी पारेर तपाईँको के काम छ त सर?
जेठ।
तपाईँको हामीले त तपाईँको मूल्य त कोही राज्यले त तपाईँको निःशुल्क ल्याएर बाँड्ने त होइन, राज्यले तोके अनुसारको मूल्य हामी तिर्दाखेरि पनि हामीलाई समयमा त्यो चिज पाइएन भने के काम त?
यही चपौली डाँडाको सिरानमा सिन्धुली कलाघर जाने प्रवेशद्वार भेटियो। थोरै पैदल हिँड्नुपर्ने रहेछ कलाघर पुग्नका निम्ति। हामी यहाँ आइपुग्दा कलाघरमा कला महोत्सव नै चल्दै रहेछ। अब मजाले हेरौँ कलाघरमा के के देख्न पाइन्छ। कलाघरको एउटा पाटोमा यस्तो काठे रोटी पिङमा केटाकेटी रमाउँदैछन्। यो तारा आकारको संरचनाभित्र नेपाल र विदेशका पनि कैयन स्थानको कलाकृतिको सानो नमुनाहरू बनाइएको रहेछ। हाम्रो लोकबाजाहरू पनि देख्न पाइन्छ यता। यो अर्को पाटोमा भुइँमा नेपालको नक्साको स्वरूप छ। नेपालभित्र हाम्रा सम्पदाहरूको ससाना नमुनाहरू बनाएर प्रस्तुत गरिएको छ। यता डाँडाबाट वरपरको दृश्य हेर्न सकिने पनि रहेछ। पहिले सरसर्ती हेरौँ कलाघरमा के के देख्न सकिन्छ। त्यसपछि आज हामी लोकदोरी हेर्नेछौँ, पुरानो लोपोन्मुख बालन हेर्नेछौँ।
नौमती बाजा कसरी बजाउँछन् साना चेलीहरूले त्यो पनि निहाल्नेछौँ।
सिन्धुलीको चपौली गाउँकै केही माथितिरपट्टि चाहिँ यो सिन्धुली कलाघर अवस्थित छ। कलाघर चाहिँ विशेष गरी चाहिँ नेपालकै नमुना सहितको नेपालका चाहिँ विभिन्न क्षेत्रका महत्त्वपूर्ण स्थानहरू, जस्तो हामीले यहाँभित्र चाहिँ लुम्बिनीको प्रतिमा देख्न सक्छौँ, पशुपतिनाथको प्रतिमा देख्न सक्छौँ। प्रतीक हो वास्तवमा, सानो एउटा नमुना हो। त्यस्तै अब विभिन्न चाहिँ घुम्न लायक स्थानहरू छ। सगरमाथा, हाम्रो हिमालहरू चाहिँ यहाँनिर बनाउन प्रयास गरिएको छ। रमणीय स्थान भएकोले वरिपरिको दृश्यहरू देख्न सकिनको लागि एउटा टावर बनाइएको छ, भ्यू टावर, भ्यू पोइन्ट भनौँ, तर प्राकृतिक रूपमा छ, किनभने आफै चाहिँ यो माटो उठाएर थुपारेर चाहिँ माथि जान सक्ने सिँढी निर्मित छ। बालबालिका खेल्नको लागि चाहिँ रोटेपिङ लगायतका चाहिँ घुम्न लायक स्थानहरू छन्। हाम्रो पुराना कला परम्पराहरूको अध्ययन गर्न सकिन्छ यहाँनिर। अहिले त विशेष गरी यहाँ महोत्सव पनि लागिरहेको रहेछ हामी यहाँ आउँदाखेरि, जसमा चाहिँ विशेष गरी स्थानीय हाम्रो लोक संस्कृतिलाई चाहिँ जगेडा गर्न खोजेको स्पष्ट अनुभूति हुन्छ। यहाँ चाहिँ अब लोक दोहोरीको कार्यक्रम हुने, त्यस्तै बालनको पनि कार्यक्रम छ। नेपालका विभिन्न चाहिँ संस्कृतिहरूलाई समेटेर जस्तो थारूको संस्कृतिहरूको सांस्कृतिक नृत्यहरू यहाँनिर हेर्न पाइन्छ। यहाँ चाहिँ एउटा समूह रहेछ, त्यति धेरै उमेर पनि नभएको भनौँ, एक प्रकारले केटाकेटी नै भनौँ, 18, 20, 22 वर्षको एउटा समूह जसले चाहिँ पञ्चेबाजा चाहिँ यस्तो मजाले बजाउनुहुन्छ, त्यो हामी देखाउनेछौँ र यहाँको वरिपरिको दृश्यहरूमा रमाउनेछौँ।
हामीले 2075 सालमा सिन्धुली कलाघरको परिकल्पना गऱ्यौँ। सिन्धुली कलाघरको परिकल्पना गरिसके पछाडि हाम्रो सिङ्गो देशलाई नै कला मार्फत चाहिँ सजाउने भन्ने त्यो स्थापना कालदेखिको एउटा अभिप्राय थियो। बिस्तारै विभिन्न समस्या आरोह अवरोह हुँदै लाग्दै गर्दाखेरि अझ यसलाई बृहत बनाउनको लागि र त्यही योजना नै यो यात्राको चाहिँ मेरुदण्ड, यो यात्राको प्रेरणा अनि यो यात्राको विशेष बनाउनको लागि चाहिँ हामीले तीनवटा उद्देश्य राखेका छौँ। विशेष गरी सिङ्गो देश सँगसँगै विश्वका नेपाल जस्तै करिब झन्डै 195वटा देशलाई चाहिँ कला सृजना मार्फत सजाएर चाहिँ यो सिन्धुली कलाघरलाई चाहिँ वर्ल्ड आर्ट हाउसको रूपमा हामीले विकास गरेका छौँ। र यो आयोजना कला महोत्सव गर्नुको खास उद्देश्य चाहिँ जसरी हामी काठमाडौँको पशुपतिनाथको मन्दिर काठमाडौँको मात्रै हो अनि जनकपुर धाम चाहिँ जनकपुरको मात्रै हो भन्ने एउटा हामीमा भावना छैन। त्यसै गरी यो कलाघर पनि सिन्धुलीको मात्र नभएर यो सिङ्गो देशको हो र सिङ्गो विश्वलाई एउटा चिनाउने सृजना मार्फत चिनाउने सङ्ग्रहालयको रूपमा चाहिँ हामीले यो विशेष गरी यो महोत्सवमा सबैजनाले अपनत्व आफ्नो भावना लिनको लागि विशेष गरी यो महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य पनि हो। सिन्धुली कलाघर हेर्नको लागि चाहिँ सिङ्गो देशभरबाट आउनुहोस्, सिन्धुली कलाघर हेर्नको लागि चाहिँ सिङ्गो देशभरबाट चाहिँ आउनुहोस् भनेर हामी भनिरहेका छैनौँ। विशेष गरी सिन्धुली कलाघर बनाउनको लागि चाहिँ देशभरबाट आउनुहोस् र घुम्नको लागि चाहिँ बाहिरी देशका पर्यटकहरूलाई चाहिँ आउनको लागि चाहिँ हामी विशेष अनुरोध पनि गरेका छौँ।
पर्छ कलाघर क्षेत्रमा। विदेश गयो हे माया सानैमा त्यत्रैमा लाग्नुपर्छ कलाघर क्षेत्र।
भरमा भन्नु खोजेको है मतलब।
अब यहाँ बालन प्रस्तुत हुँदैछ। कसरी राम र सीताको विवाह हुन्छ त्यो देखाइने रहेछ बालनद्वारा।
शोभना कटारी रामज्यूले भिरेमा हुर्की लैहाले पाटी। हेर्न आए जगेको परमिली भई।
दुलाको बुवाले ऊ ल हेर्नुहोस् है त 36 लाखको गहनामा छड्के तिल्लरी भन्छन् क्यारे यसलाई।
बाली लङ्कापुरी दानम साक्षात कुम्भकर्ण वीर हनुमान यस्तो मरियम।
ल बिहे त सबै बिहे भइसक्यो।
आदौ राम तपोवनाधिगमनम
नाच्नुपर्छ है दुलाहा दुलही अहिले पर्खनु।
हरणं जटायुमरणं सुग्रीवसं उदयागिरी निपेतं भास्करं परमास्त्रं सकल भुवनेतां
ल हेर्नुहोस् चुरी र बाई भनेर ल्याएका गहनामा हेर्नुहोस् त कसरी ल्याइदिनु भएको छ, चुरी र बाई ल्याएर लगाइदिनु भयो। ल है
कौशिला सुमिता राजका तेरे कैकयी र कौशिला सुमिता, कैकयी र कौशिला सुमिता रानी थिए राजा अनुहाए छनै शोभन छाए हो।
सुमित्रा।
नाचो माचो नाचो माचो भीम राजा हो, से सोनाका बलिरा हो।
दमा हिजोको खै त दमा अर्को यही बजाउने आज नि, आज चाहिँ सेतै सेतै ग्राफ दियो। अहिले सरले मार्छ नि, जाउँ ढिलो। बुनु जाउँ, अहिले सरले कराउनुहुन्छ छिटो। हिजोकै ग्राफ गर्नु त होला नि, हिजो जाने क्या सरले बोलाउनु।
जम्मै जम्मै अहिले सरले मान्नु।
अलिकति रहर भइरहँदाखेरि चाहिँ कलाकारितामा कसरी अगाडि बढ्न सकिन्छ भनेर भन्दै गर्दाखेरि हामीले चाहिँ सुरुमा सडक नाटकबाट सुरु गरेका हौँ। विभिन्न जनचेतनामूलक नाटकहरू सञ्चालन गर्दै, नाटकहरू प्रदर्शन गर्दै, क्याम्पसहरूमा पनि नाटकहरू प्रदर्शन गर्दै आइरहेका थियौँ। विशेष गरी छोरी चेली छौँ हामी, यही ठाउँमा बस्छौँ, यहीँ बसेर कलाघरमै बसेर कार्यक्रमहरू पनि गरिरहेका छौँ, अनेक प्र्याक्टिसहरू पनि गरिरहेका छौँ र विशेष गरी पछिल्लो समयमा चाहिँ नौमती बाजा चाहिँ हामीले यसलाई अँगालेर चाहिँ देश विदेश पनि गइसकेका छौँ। अहिले चाहिँ हाम्रो त्यही 16 वर्षदेखि अनि हाम्रो 25 वर्षसम्मको हुनुहुन्छ। सुरुमा हामी बाजासँग अनभिज्ञ हुँदाखेरि चाहिँ अलिकति नसकिने हो कि भन्ने हुन्थ्यो मनमा, तर जब हामी अलिकति परिचित हुन थाल्यौँ बाजाहरूसँग, यसलाई हामीले छोएर महसुस गर्न थाल्यौँ होइन, बजाएर, त्यसपछि चाहिँ सुरु सुरुको चरणभन्दा अहिलेको अवस्थामा चाहिँ हामीलाई धेरै सहज छ र हामीले अहिले नि हिँडेर नाचेर पनि बजाउँछौँ। जे कुरा पनि अलिकति नजिक भइसके पछाडि प्यारो पनि लाग्ने अनि त्यो कुरालाई सजिलो पनि लाग्ने हुन्छ।
विशेष गरी व्यक्तिगत पहिचान भन्दा पनि हाम्रो सामूहिक पहिचान, सामाजिक पहिचानको लागि यति बेला एउटा मन्द तरिकाले एउटा आन्दोलन नै गरिरहेका छौँ। पछिल्लो समयमा आन्दोलन भन्ने बित्तिकै फरक तरिकाको हुन्छ, तर यो सांस्कृतिक क्षेत्रमा एउटा युवा समूह, अझ भनौँ महिला समूहले पनि केही गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको यो समूह।
यो पोडियम नै विशेष प्रकारको छ, माइक जहाँ चाहिँ बोलिन्छ। यो चाहिँ यसरी कलात्मक तरिकाले यसरी उभिएर हामी कलाघरबाट अझ अघि बढ्यौँ। वास्तवमा कलाघरको भ्यू पोइन्टबाट तल हेर्दा रहर लाग्दो बाक्लो गाउँ देखिएको थियो। त्यो मजुवा गाउँको खोजी गर्दै हामी अघि बढ्दैछौँ। यो चपौली गाउँकै माथिल्लो भेग हो। हामी केही अघिबाट ओह्रालै ओह्रालो झर्नुपर्नेछ। यता सडकबाट हिँड्दा पनि वरपरका गाउँहरू रमाइलो लाग्दैछ। चपौलीबाट करिब 15-20 मिनट ओह्रालै झरेर हामी यो मजुवा गाउँ आइपुग्यौँ। केही अघिसम्म कालोपत्रै थियो। गाउँ आइपुग्न लाग्दा चाहिँ सडक कच्ची नै भेटियो। यता त्यति धेरै अप्ठ्यारो भने थिएन सडक। मजुवा गाउँमा प्राय पुरानै प्रकारका घरहरू देखिँदैछन्। हामी मजाले घुम्नेछौँ अब यो गाउँ। गाउँ छिर्दै गर्दा एउटा कुरा चाहिँ प्रत्यक्ष महसुस हुँदैछ। गाउँ चकमन्न छ, अर्थात् सुनसान छ। गाउँमा एक दुई बाहेक मानिस देखिएकै छैन। यहाँ एकजना वृद्ध आमा देखियो, नत्र कोही अरू छैन। हामी पहाडहरूको बिचमा छौँ, तर यो गाउँ भने समथल स्थानमा छ। यो एउटा होचो थुमको माथिको टार रहेछ। टारमा खेतयोग्य जमिन छ। गाउँ यही बिच बसेको छ। गाउँकै मध्यबाट सडक गएको छ। यो मजुवा टारमा यसै हेर्दा मात्र करिब 200 घरधुरी रहेको अनुमान गर्न सकिन्छ। ब्राह्मण, छेत्री, तामाङ लगायतका जातजाति मिलेर बसोबास गरेको स्थान हो यो। जब टारको भेग सकिन्छ, गाउँ पनि सकिन्छ। यहाँबाट तल भिर छ। धेरै तल भने अन्य गाउँहरू देख्न सकिन्छ।
हामी अहिले छौँ सिन्धुली जिल्ला सुनकोशी गाउँपालिकामा बसेको यो मजुवा गाउँ। मजुवा गाउँ वास्तवमै वरिपरिबाट माझमा बसेको हेर्दा पनि अति सुन्दर स्थान छ। थोरै उठेको भाग, त्यो भागमा चाहिँ समथर टार अवस्थित छ। टारमा चाहिँ धेरैवटा घर सङ्ख्याहरू हामी देख्न सक्छौँ। अति सुन्दर स्थान छ। पर्यटकीय धेरै महत्त्वपूर्ण चाहिँ यसले चाहिँ महत्त्व राखेको हुनसक्छ, किनभने हाम्रो जुन बिपी राजमार्गको सिन्धुलीगढीको प्रवेशद्वार छ त्यहाँबाट करिब आधी घन्टा 45 मिनटमा यहाँ आउन सकिन्छ। सडक मार्ग पनि सहज छ, त्यस्तो अप्ठ्यारो छैन। केही अगाडिसम्म कालोपत्रे छ। यहाँ गाउँ आउने बेलामा चाहिँ अलिकति कच्ची सडक जुन चाहिँ सहज अवस्थामै छ। यहाँ यसै हेर्दाखेरि झपक्क बसेको बस्ती, पुराना प्रकारका घरहरू, जस्ताका छानाहरू, कतिपय घरहरूमा त पुरानै ढुङ्गेन छानाहरू पनि देख्न सकिन्छ। घुम्नको लागि अत्याधिक सुन्दर स्थान छ। यहाँको हामी कृषि लगायतका कुराहरूको विषयमा स्थानीयसँग बुझ्नेछौँ भने यहाँको सुन्दर गाउँ बस्तीको दृश्यहरू पनि निहाल्नेछौँ।
मजुवामा जुनारको राम्रो उत्पादन हुन्छ। घर नजिकै जुनारको खेती व्यावसायिक रूपमै गरिन्छ। गाउँमा हाल सिँचाइको अभाव छ, तर छिट्टै यो समस्या पनि समाधान हुने मत राख्छन् स्थानीय। हुन पनि टारमा पानीको स्रोत हत्तपत्त भेटिँदैन। स्थानीयहरू घर गाउँमै व्यस्त रहन्छन्। अरू सबै कुरा सामान्य छ, तर दुईवटा मूलभूत समस्या रहेको बुझियो।
एउटा बाँदरले दुःख दिने र अर्को गाउँमा युवा जनशक्ति नहुनु।
यस गाउँको तपाईँको यो सबै माझमा पनि पहिलाको पुरानो चाहिँ यो वडा तपाईँको यो पहिला चाहिँ तपाईँको यो गाउँ विकासै मजुवा थियो। यहाँ बिचको माझमा परेको हुनाले यो 1 र 2 को यो दुईवटा वडा एकै ठाउँमा परेको छ तपाईँको। त्यसोलाई यहाँ अब 6, 7, 8, 9 चाहिँ अलिक रिङ्गै पऱ्यो, यो माझमा परेको हुनाले यसको नाउँ चाहिँ खास मजुवा राख्या होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ।
यो भूगोल कस्तो छ यो टारमा?
यो टारमा मात्रै तपाईँको अहिले करिबन 200 चान्छन् होला। यसमा तपाईँको अब तामाङ जाति छ, बाहुन छ, छेत्री छ होइन, अनि हायुहरू अलिकति कम छ, हायुहरू अलिक कम छ, अनि छेत्री र बाहुन तामाङै बढी छ यहाँ। अनि अरू दलित जातिहरूमा अब चाहिँ अलि थोर थोरै कम छ, अनि मगरहरू पनि छ, मगरहरू अलिक कम छ।
मिश्रित
यहाँ छ तपाईँको कृषि त अब राम्रै हुन्छ, तर अलि सिँचाइ चाहिँ भएको छैन, अहिले हुँदैछ। अब हामीले बिस्तारोसँगले उ गर्दैछौँ। सिँचाइ तपाईँको यो माथिबाट चाहिँ हामी ल्याउँछौँ, हाम्रो मुहान माथि परेको हुन्छ, त्यहाँबाट चाहिँ यहाँ उसमा ल्याएर चाहिँ हामीले अब त्यहाँ ठुलो ट्याङ्की बनाएर हिउँदे सिँचाइ गर्नको लागि चाहिँ सुरु गरिसकेका छौँ।
ठाउँमा
उत्पादन यहाँ अब तपाईँको गहुँ हुन्छ, मकै, कोदो होइन, खेततिर अब धान हुन्छ।
गर्दिनँ।
त्यसमा चाहिँ अहिले अब त यहाँको चाहिँ खासै चाहिँ बसाइँ सराई त त्यति देखिँदैन, तर यहाँ अलिकति किनभनेदेखि अब खेतीपाती योग्य अब अलि राम्रोसँगले नभएको हुनाले अहिले धेरै जस्तो प्रत्येक ठाउँमा म अब पूर्व पश्चिम हिँड्दाखेरि यसो बुझ्छु, काहीँ पनि तपाईँको केटाहरू बस्या हुँदैन, सबै बुढापाका मात्रै। अब जहाँ पनि यसो अब हामी हेर्छौँ पूर्व र पश्चिम घुम्या ठाउँमा बुढापाका मात्रै छ। अब यो न सरकार त्यस्तो हो, न अब चाहिँ हाम्रो यहाँको ऊ त्यस्तो हो होइन।
यहाँको अवस्था चाहिँ के छ युवाहरूको अवस्था?
अब यहाँको युवाहरूको अवस्था त्यही त हो नि, अब बाहिर छ सबै है, एका दुई छ सरकारी जागिर भनेको एका दुई छ होइन, अनि धेरै जस्तो त बाहिरै हो।
सबै बाहिर, गाउँमा युवा खोज्दा भेटिन्छ कि भेटिँदैन?
बाँदरले त उल्कै दुःख दिएको छ अहिले। अब बन्दुकहरू पहिले अब चाहिँ यो 51-52 सालमै माओवादीको उसले गर्दाखेरि तपाईँको बन्दुकहरू केही नभएको हुनाले बाँदर त छाप छापै आएको हुन्छ। छैन छैन, त्यो केही पनि गरेको छैन राज्य पक्षले अहिलेसम्म।
मुख्य पेसा त कृषि हो, तर अब बाँदरले नै कृषि खाइदिइसकेपछि कस्तो अवस्था छ अहिले?
कृषि नै हो तपाईँको, जुनार हुन्छ, एकदम गाह्रो छ नि त तपाईँको। अब यो अब चाहिँ पारी पारी तपाईँको अब मकै छर्यो, मकै छरेर अब चाहिँ उम्रिन थालेपछि तपाईँ अलिकति कम्मर कम्मर आइसकेपछि अब बाँदर रुङ्नै पर्छ त्यहाँ। अब अहिले त तपाईँको यही अब गाउँपालिकाबाट अलिकति बाँदरलाई लखाट्ने त्यो एउटा ढ्वाङ दिन्थ्यो त्यो ऊ बन्दुक, त्यो नपत्याउने भइसक्यो अहिले त। अब त्यसलाई खोइ त्यो अब चाहिँ भनौँ न, अब चाहिँ त्यो अलिकति बारुद जस्तो त्यो उसमा आउँदो रहेछ, त्यत्तिकै पड्किने, केही गोलीसोली नलाने, त्यो आवाज अब यो आवाज मात्रै रहेछ भनेर बाँदरले पनि नपत्याउने भइसक्यो अहिले त।
त्यो चाहिँ कस्तो हुन्छ, ढङ्ग चाहिँ कस्तो हो? टेर्नै छोडिसक्यो।
टेर्नै चढिसक्यो अहिले त। बरु गोलीले चाहिँ बोक्यो भने अलिकति सर्छ है। अब कुकुरले अब चाहिँ ऊ माथि बस्छ, अब चाहिँ कुकुरले के टेर्नु, कुकुर तल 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 हुन्छ, अब माथि चढ्न सक्दैन।
हरेक घरबाट युवाहरू विदेश गएका रहेछन्। गाउँमा कुनै अप्ठ्यारो समस्या आए जनशक्ति कम हुन जान्छ। युवा नभइदिँदा खेती कृषिमा जनशक्ति पनि कम हुन जान्छ। गाउँमा गरे खेती राम्रो हुन्छ, उब्जनी राम्रो छ, गाउँ यसै पनि सुन्दर छ, हेरिरहँ लाग्ने, डुलिरहँ लाग्ने।
खेतीबाट उत्पादन कम भयो अनि सबैजना विदेश जाने भयो। यहाँ बुढाबुढीभन्दा कोही छैनन्, लास उठाउने उपाय छैन।
ए
खेतीमा चाहिँ हेर्नु किबीसम्म बाँदरले जम्मै खाइसक्यो। उपारी पनि हेर्नु कस्तो छ किबी।
हायु जातिहरूको बसोबास छ भने
हायु चाहिँ यहाँ अलिक तल्लो तल्लोमा छ, तल्लो यहाँ हायु छैन।
तल्लोमा हो, यो माथिल्लो टापुमा हायु छैनन्।
यहाँ कामी, त्यसपछि दुई तिन घर मगर छन्, अनि यहाँ चाहिँ तामाङ अनि बाहुन र छेत्री कार्कीहरू मेलमिलापै छ। यहाँ एक भएर बसेको छ हामी, जसको पर्दा नि भनौँ न, एक भएर काम गरेको।
हामी सिन्धुली जिल्लाभन्दा प्राय बीपी राजमार्ग मात्र सम्झन्छौँ।
तर भिपी राजमार्ग त सिन्धुलीको एउटा सानो भेग भएर जाने मात्र हो। सिन्धुलीमा सिन्धुलीगढी बाहेक पनि यस्ता रमाइला गाउँ बस्तीहरू छन्, घुम्नलाई अति रमाइलो स्थानहरू छन्। सिन्धुलीको अर्को पाटोको यात्रा आगामी दिनमा फेरि गर्ने नै छौँ हामी। यसपटकको यात्रा कस्तो लाग्यो यहाँहरूलाई कृपया प्रतिक्रिया दिनुहोला कमेन्टमा। भिडियो मन परे लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको भिडियोबाट बिदा माग्ने बेला आइसक्यो र हरेक बिहिबार हाम्रो नयाँ एपिसोड आउँछ है, हेर्न नछुटाउनु होला। साँझको 6:30 बजे नेपाल टेलिभिजन इटरी र पूर्वी ब्लुज युट्युब च्यानलबाट सँगै भिडियो हेर्न सकिन्छ। आजका निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन नेउपाने बिदा माग्छु। यति लामो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्कार।